दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम मर्निङ मिक्समा हुनुहुन्छ। मर्निङ मिक्सको टिटक सेगमेन्टमा अब हामी उपस्थित भइसकेका छौँ। टिटक सेगमेन्टमा तपाईँले यसअघि पनि हेर्दै आउनु भएको छ। विशेष गरी टिटक सेगमेन्टमा हामीले विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गर्छौँ स्टुडियोमा र आमन्त्रित व्यक्तित्वको विषयमा र सँगसँगै व्यक्तिगत जीवन र व्यावसायिक जीवनका विषयमा कुराकानी गर्छौँ। आज पनि त्यो श्रृङ्खला रहनेछ। विशेष गरी आज पर्यटन क्षेत्रसँग जोडिएर र प्रकृतिसँग जोडिएर रहनुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। हामी विशेष गरी अहिलेको अवस्था, यो कोभिडले पारेको प्रभाव सँगसँगै पर्यटन व्यवसाय कस्तो अवस्थाबाट गुज्रिरहेको छ र त्यसका लागि के कस्ता योजनाहरू बनाइएका छन्, विशेष गरी अझ बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएर हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। र बर्दिया राष्ट्रिय निकुञ्जले एउटा प्राकृतिक गन्तव्य बनिरहँदा, पर्यटन गन्तव्य बनिरहँदाखेरि त्यसले अर्थोपार्जनमा जुन किसिमको सहयोग गरिरहेको छ, सँगसँगै यसले नेपालसहित बर्दियासहित नेपाललाई पनि बाह्य मुलुकहरूमा चिनाउने प्रयत्न पनि गरिरहेको छ। र यस्तै विषयसँग जोडेर कुराकानी गर्नेछौँ र आमन्त्रित अध्यक्ष हाम्रा अतिथिका विषयका व्यक्तिगत जीवनका बारेमा पनि कोट्याउने प्रयत्न गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि पर्यटन विकास मञ्च बर्दियाका अध्यक्ष कृष्ण भट्टराईजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
सबभन्दा पहिले म तपाईँलाई ठाकुरद्वाराबाट यहाँसम्म आइरहँदाखेरि को यात्रा कस्तो रह्यो?
बिहान 6 बजे हिँड्यौँ, सहजै रह्यो यात्रा, खासै गाह्रो भएन। तर बाटो चाहिँ साह्रै खाल्टाखुल्टी छन्, पर्यटकहरूले मन पराउँदैनन्।
बाटोको कुरा अघि हामी अनौपचारिक कुरा जोड्दै थियौँ राजमार्गमा। मैले तपाईँलाई किन प्रसङ्ग जोडेँ भन्दाखेरि हामी पर्यटनसँग या आबद्ध भएर कुराकानी गर्दैछौँ र त्यस कारणले गर्दाखेरि पनि सहज यात्राका लागि जुन बाटो सहज हुनुपर्ने त्यो अवस्था छैन भनिसकेपछि तपाईँको मुखबाट पनि यो सुन्न चाहन्थेँ। र राजमार्गका बाटाहरूमा खाल्डाखुल्डी परिरहेको अवस्थाले दुर्घटना पनि निम्त्याइरहेको छ।
हो।
यो कुराहरू पनि हामी जोड्छौँ पछाडि। र अहिलेको समय व्यस्तता कस्तो छ?
अब अहिले व्यावसायिक रूपमा हामी व्यस्त छैनौँ। कोभिडले हाम्रो व्यवसायलाई ठप्पै बनाएको छ। आशा चाहिँ छ अब कोभिड समाप्तिपछि हाम्रो फेरि बिजी हुने समय आउँछ।
भनेपछि त अहिले जुन तपाईँ पर्यटनसँग जोडिएर या पर्यटन विकास मञ्चको अध्यक्ष भइरहँदाखेरिका व्यस्तता के छन्?
होइन, अब हामीले खास गरी प्रवर्धनमा पर्यटन विकास मञ्चका मूल रूपमा दुईटा उद्देश्य हुन्। एउटा कन्जर्भेसन हो र अर्को एउटा पर्यटनको प्रवर्धन हो। पर्यटनको प्रवर्धनमा खास गरी बर्दियालाई बेस बनाएर हामीले काम गर्छौँ। अहिले प्रवर्धनका केही कामहरू हामीले पहिलो चरणमा केही थोरै कामहरू गऱ्यौँ र यसमा हामीले जनसमुदायसँग पर्यटनलाई कसरी जोड्ने भन्ने विषयमा एउटा चाहिँ प्रोग्राम गरेका थियौँ। त्यो बडा राम्रो पनि रह्यो। त्यो कस्तो थियो भन्दाखेरि खास गरेर अहिले नेपालमा तीन तहका सरकारहरू बने। तीन तहका सरकारहरू बन्दै गर्दाखेरि स्थानीय सरकारले पर्यटनलाई बुझ्न आवश्यक छ खास गरी, र पर्यटनलाई बुझाउन पर्छ स्थानीय सरकारलाई भनेर हामीले नगरपालिकासँग मिलेर नगरपालिकाका सबै वडाका वडा अध्यक्षहरू, वडा सदस्यहरू र सबै जनप्रतिनिधिहरू मेयर उपमेयर सहित राखेर पर्यटन र समुदायको अन्तर सम्बन्ध के हो भन्ने विषयमा एउटा प्रोग्राम भर्खरै गऱ्यौँ। त्यसले वास्तवमा जनप्रतिनिधिहरूले पर्यटनलाई बुझ्दाखेरि भावी योजनाहरू बनाउनका लागि सहयोग पुग्छ, पुग्यो हामीलाई भन्ने कुराहरू उहाँले महसुस गर्नुभएको छ। त्यसले भविष्यमा राम्रै गर्छ।
दिनको सुरुवात बिहान सकारात्मक ढङ्गले गरियो भने दिनभरि नै सकारात्मक ढङ्गले बित्छ भन्ने कुराहरूको मनोवैज्ञानिक असर पनि त्यसरी पर्छ भन्ने कुराहरू गरिन्छ।
हो।
यहाँको दिनहरू कसरी सुरुवात हुन्छ?
म खास गरी आज पहिलाको कुरा गरौँ थोरै। यो अहिले हाम्रो मेन सिजन हो, खास गरी टुरिस्ट आउने, तेस्रो मुलुकका पर्यटकहरू आउने मेन सिजन हो। यो सिजनको समयमा हामी बिहान 4 बजे उठ्छौँ, किनभने पर्यटकहरूको लागि ब्रेकफास्ट तयार गर्नु, गाइडलाई तयार गर्नु, गाइड तयार हुनु, जङ्गलका लागि जानका लागि व्यवस्थित ढङ्गबाट जान पर्ने हुन्छ। त्यस कारण त्यो सबै सम्पूर्ण व्यवस्थापन बिहान 4 बजेदेखि सुरु हुन्थ्यो हाम्रो। तर अहिले त्यो छैन, अहिले पर्यटकहरू शून्य अवस्थामा हो। यसर्थ अहिले हामी 6, 6:30 बजीतिर उठ्छौँ, दैनिक आफ्ना सरसफाइका कामहरू गर्छौँ, होटललाई, कम्पाउन्डलाई, बगैँचालाई सरसफाइका कामहरू गर्छौँ। त्यसरी दिन बित्छ। तर थोरै अहिले आन्तरिक पर्यटकहरू पनि आउने क्रम सुरु भएको हुनाले अब त्यो अलिकता हाम्रा कर्मचारीहरू पनि थोरै बिजी हुँदैछन्।
आन्तरिक पर्यटकहरू खास गरी जङ्गलभन्दा पनि खालि एउटा मनोरञ्जनका लागि, संस्कृति हेर्नका लागि र बाहिर घुम्नका लागि बढी आउनुहुन्छ जङ्गलभन्दा पनि। त्यसले गर्दाखेरि त्यति गाह्रो छैन।
बिहान त्यसरी सुरुवात भइरहन्छ, दिनभरि व्यस्तता
अहिलेको दिनभरि व्यस्तता भनेको पढ्ने, अनलाइनहरूमा मार्केटिङका कामहरू केहीहरू गर्ने, साथीहरूसँग सम्पर्क गर्ने, त्यो गर्दै गर्दाखेरि 2022तिर आइपुग्दा केही बुकिङहरू आएका छन्, तिनीहरूलाई अपडेट गरिराख्ने यिनै कामहरू भइरहेको
भनेपछि पछाडिको बुकिङहरू अहिले नै तयार भइसकेको छ।
छ। हामी पहिला पनि हाम्रो बुकिङ भनेको 2 वर्ष, कम्तीमा 6 महिना, 6 महिना पहिल्यै बुकिङ हुन्छ र 1 वर्ष 2 वर्ष अगाडि नै बुकिङ भएर 2 वर्ष पछाडि आउने पाहुनाहरू हुनुहुन्छ।
कस्ता क्रियाकलापहरूमा रुचि राख्नुहुन्छ तपाईँ?
म खास गरी मेरो रुचि भनेको अध्ययन र यात्रा हो। म थोरै बढी पत्रपत्रिका अथवा मिडियामा आउने दैनिक विश्व घटनाहरूमा बढी रुचि राख्छु। अलिअलि राजनीतिमा पनि रुचि राख्छु र यात्रामा रुचि राख्छु। मेरो तिनवटा कुराहरू छन्।
कोभिडले अहिले तपाईँहरूलाई पारेको प्रभाव?
कोभिडले त 7 महिना भयो ठ्याक्कै बन्द भएको। यसले खास गरी समुदाय र व्यावसायिक रूपमा आर्थिक रूपमा चाहिँ ठुलो क्षति भएको छ। 350 मान्छेले रोजगार गुमाए हाम्रो ठाउँमा, त्यो प्रत्यक्ष रोजगारमा हुनुहुन्थ्यो। त्यस पछाडि 3.5 अरबको लगानी ठाकुरद्वारा क्षेत्रमा 3.5 अरबको लगानी अहिले शून्यतामा छ, त्यसले अर्न गर्न सकेका छैन। त्यसले गर्दाखेरि साथीहरूमा चिन्ता छ, लगानी गर्ने साथीहरूमा धेरै ठुलो चिन्ताको विषय बनेको छ। त्यस विषयमा पनि हामी बेला बेलामा छलफल गर्छौँ र सरकारसँग पनि हामीले बेला बेलामा भन्ने गरेका छौँ, व्यवसायीलाई र व्यवसायलाई जोगायो भने देशको अर्थतन्त्र बलियो हुन सक्छ है। देशको अर्थतन्त्रलाई बलियो बनाउनका लागि चाहिँ निजी क्षेत्रको अहम भूमिका हुन्छ र हुनुपर्छ भन्ने कुरामा सरकारलाई घचघच्याउने काम गरिरहेछौँ, तर त्यो घचघच्याइ मात्रै छ,
परिस्थिति पनि त्यस हिसाबको सहज बनिसकेको छैन।
छैन।
व्यावसायिक जीवनका विषयमा पछाडि पनि आउँछु र तपाईँलाई अब म पाल्पा लैजान्छु।
हस्,
विशेष गरेर तपाईँको जन्मस्थान पाल्पा है, बाल्यकाल त्यहाँ बिताउनु भयो, किशोरावस्था पनि लगभग लगभग त्यहीँ नै बिताएर बर्दिया आउनुभएको छ। पाल्पामा को बाल्य अवस्था सम्झ्यौँ न एकचोटि।
मेरो जन्म 2024 सालमा भयो। 2024 साल पाल्पाको अर्गली भन्ने ठाउँमा सुन्दर भ्याली छ एउटा, कालीगण्डकीको किनार, कालीगण्डकीको पानी हेर्दै घाँस दाउरा गर्दै बाल्यकाल बिताइयो, स्कुल जाँदै। कठिन अवस्थाहरू थिए त्यति बेला। मैले पढ्ने विद्यालय त्यति बेला निबाबी तहको थियो। हुन त टाढा जान पर्थेन, नजिकै थियो, 10 मिनटको बाटोमा मैले पढ्ने विद्यालय पर्थ्यो। त्यो समयमा 8-9 वर्षको हुँदादेखि कि त बिहान एक गाग्री पानी बोकेर घर पुर्याउनु पर्थ्यो र कि त एक भारी घाँस पुर्याएर बल्ल स्कुल जान हामी पाइन्थ्यो। किनभने त्यो किसानको जिन्दगी थियो, गरिबीको जिन्दगी थियो। भैँसी पाल्नु हुन्थ्यो घरमा, घाँस दाउरा गर्न पर्थ्यो। बाल्यकाल यसरी बिते र रमाइला रोचक रूपमा पनि बाल्यकाल बित्यो। किनभने त्यो भिरपाखामा अन्टीहरूसँग दाउरा खोज्न जाँदा, घाँस काट्न जाँदा अन्टीहरू अङ्कलहरू घरमा नभएको अवस्था, विदेशमा रहेको अवस्था, अन्टीहरूका पीडा हुन्थे। र अर्को के हुन्थ्यो भने मैले अलिअलि पढ्न नेपाली अक्षर सिक्न थालेपछि अन्टीहरूका लागि अङ्कलहरूका लागि चिठी लेखिदिन पर्थ्यो। अनि अङ्कलले पठाएको चिठी मैले पढिदिन पर्थ्यो। त्यो मैले चिठी पढ्दा अङ्कलका पीडा पनि थाहा पाउँथेँ, मैले चिठी लेख्दै गर्दाखेरि अन्टीले व्यक्त गरेका पीडा पनि थाहा पाउँथेँ र त्यसरी मैले जीवनलाई अलिकता बुझ्ने मौका पनि त्यति बेला पाएँ। त्यो विदेशिनीको पीडा, दुःखका पीडा, किसानका पीडा, गरिबीका पीडाहरू पनि भोगियो बाल्यकालमै।
भनेपछि त बाल्यकालबाटै एउटा अगाडि चाहिँ जुन किसिमका पीडाहरू रहन्छन् जिन्दगीका, त्यो भोगाइहरू पनि महसुस गर्ने अवस्था मिल्यो
बाल्यकालमै महसुस गरियो बेसरी। हामीले तपाईँलाई मैले भनौँ, मैले 10 क्लासमा पुगेपछि मात्रै पाइन्ट पाएको थिएँ।
त्यो बेलामा।
त्यो बेलामा मैले त्योभन्दा अगाडि हाफ पाइन्टमै मैले 10 क्लाससम्म पुगेको थिएँ। भनेपछि त्यो यथार्थ हुन त त्यो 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 चित्रण के हो भन्दाखेरि गरिबी हो।
त्यो अवस्थामा तपाईँहरूले जुन अवस्थाबाट पारिवारिक स्थितिबाट गुज्रिँदै हुनुहुन्थ्यो, तपाईँ आफै पनि भन्नुभयो, पढाइको अवस्थालाई कतिको प्रभाव पार्यो गरिबीले?
मेरो आमा साह्रै मेहनती हुनुहुन्थ्यो। आमाको माइती अथवा मेरो मावली परिवार चाहिँ शिक्षित हुनुहुन्थ्यो। आमाले त पढ्नु भएन, तर आमालाई छोराछोरी पढाउनुपर्छ भन्ने एकदमै भित्री उत्कण्ठा आमाको, छोराछोरीले पढुन् र ठुला मान्छे बनुन् भन्ने आमाको चाहना। आमा साह्रै मेहनती, आमाले हामीलाई कहिले अभाव हुन दिनु भएन। म अहिले सम्झिरहेको छु आमालाई। उहाँको छत्रछायामा, उहाँको माया ममतामा आमाकोले दुःख गर्दै हामीलाई पढाउनका लागि ठुलो मेहनत गर्नुभएको छ। त्यसकारण चाहिँ मैले पढाइमा कहिल्यै पनि दुःख पाइनँ। आर्थिक समस्याले मलाई पिरोलेन। खानामा पिरोले होला त्यो आफ्नो ठाउँमा छ, अभाव भयो होला आफ्नो ठाउँमा छ, भात खान पाइएन होला, आटो खाएर जिन्दगी बिताइयो त्यो आफ्नो ठाउँमा छ, तर पढाइका लागि आमाको त्याग चाहिँ ठुलो भयो। सँगसँगै बुवा पनि।
कस्तो क्षमता राख्नुहुन्थ्यो त्यो बेलामा पढाइमा?
म अलि चञ्चले स्वभावको पनि थिएँ, अलि उद्दण्ड पनि थिएँ। कहिलेकाहीँ चाहिँ उद्दण्ड, म अन्याय सहन नसक्ने, सानैदेखि विद्रोही स्वभावको मान्छे हो। मैले विद्यालय पढ्दाखेरि विद्यालयमा हुने घटनाहरूमा मेरो धेरै ठुला विद्रोहहरू पनि भए, धेरै ठुला घटनाहरू पनि भए, तिनलाई अहिले म यहाँ दोहोऱ्याउन चाहन्न। म अन्याय सहन नसक्ने स्वभावको भएको हुनाले कसैले कसैलाई क्लासमा, विद्यालयमा, गाउँघरमा हेप्यो, कसैले कसैलाई अन्याय गर्यो भने म सानैदेखि त्यो विद्रोही रूपमा उत्रिन्थेँ। त्यो मेरो चरित्र थियो।
त्यो सानो अवस्थामा तपाईँको जुन स्वभाव भन्नुभयो नि, त्यो स्वभाव अझै पनि छ या यो समय र परिस्थितिले बिस्तारै परिवर्तन हुँदै रहेछ?
केही कुरामा परिवर्तन ल्यायो, तर अन्यायको विरुद्धमा लड्ने मेरो जुन विद्रोही स्वभाव छ त्यो अझ बढी भएको छ, घट्या छैन, घट्या छैन।
विद्यालय
समाजभित्र म देख्छु अन्याय र अत्याचारहरू, त्यो चाहिँ बाल्यकालमा जो थियो त्योभन्दा अहिले अझ वृद्धि भएको छ। किनभने मैले सिकाइ भयो, त्यो सिकाइले मलाई अझ बढी प्रेरित गरिरहेछ कि समाजलाई उन्नत बनाउनका लागि समाजभित्रका खराब कुराहरूलाई फ्याँक्न पर्छ भन्ने।
जस्तो तपाईँको यो स्वभावले कहिलेकाहीँ लाग्छ जस्तो हुन्छ नि, खरो रूपमा बोल्ने मान्छे या अन्यायका विरुद्धमा बोल्ने मान्छेहरूलाई अप्रिय भइन्छ नि।
अप्रिय भइन्छ, बेसरी भइन्छ, त्यो समाजमा अप्रिय भइन्छ। त्यो अप्रिय कुन अवस्थामा भइन्छ भनेर भन्नुहुन्छ भने त्यो अन्याय र अत्याचारको विरुद्धमा बोल्ने मान्छेहरूको जमात धेरै भयो भने प्रिय भइन्छ। एक्लो मान्छे भयो भने त्यो गलत प्रवृत्तिका मान्छेहरूको बिचमा बस्दाखेरि गलत मान्छेहरूको प्रभाव बढी हुन्छ समाजमा। तिनीहरूले समाजमा हामी यस्ता मान्छेहरूको अप्रियतालाई अझ बढी बढाइदिन्छन्।
र त्यो अवस्थाबाट त्यसलाई सहज रूपमा लिन नसक्दाखेरि फेरि अन्य समस्याहरू पनि देखिन्छन्। मानिसहरू जस्तो पछि चाहिँ बिस्तारै पछाडि पर्ने समस्याहरू पनि देखिन्छन्, पछाडि पारिन्छन् पनि। र त्यसलाई त्यस्ता अवस्थाबाट जुन हामीले अन्यायको विरुद्ध आवाज उठाइरहँदाखेरि हामीलाई जुन किसिमको एक्ल्याउने प्रयास गरिन्छ भन्नुभयो, त्यसबाट बच्नका लागि अझै कडा रूपमा प्रस्तुत हुनका लागि आम मानिसले के गर्न सक्छन्?
त्यो एकदम एकदम ठिक कुरा गर्नुभयो। अहिले नेपालको, हाम्रो देशको, हाम्रो समाजको कुरालाई हेर्ने हो भने हाम्रो समाज एकदमै गलत बाटोमा हिँडिरहेछ। त्यसलाई सरकारले व्यवस्थापन गर्न नसक्नुका कारणहरू पनि हुन सक्छन्, व्यक्तिगत स्वार्थका कारण हुन सक्छन्, आर्थिक उपार्जनमा बढी मान्छे महत्त्वाकांक्षी भइदिँदाखेरि जन्मेका ठुल्ठुला समस्याहरू समाजभित्र छन्, टेक्नोलोजीलाई सही रूपमा प्रयोग गर्न नजान्दा र नगर्दा देखिएका विकृतिहरू समाजमा छन्। अब ती कुराहरूको विरुद्धमा ती कुराहरूलाई सच्याउन लाग्दाखेरि कहिलेकाहीँ पछाडि परिन्छ, पार्ने प्रयास पनि गरिन्छ। त्यसबाट म हतोत्साही चाहिँ हुन्न।
किशोरावस्था र किशोरावस्थाको पढाइ सम्झाउन।
हो, मैले एसएलसी पाल्पाको अर्गलीबाट गरेँ। त्यति बेला हाम्रो एसएलसी म पाल्पा पढ्थेँ, तर सेन्टर चाहिँ गुल्मीमा पर्थ्यो। त्यो 42 सालको घटना म सम्झिन्छु। त्यति बेला शिक्षकहरूको ठुलो आन्दोलन थियो, शिक्षकहरू आन्दोलित हुनुहुन्थ्यो। त्यति बेला शिक्षकज्यूहरूले, सरहरूले चाहिँ एसएलसी परीक्षालाई बहिष्कार गर्नुभएको थियो। त्यो बहिष्कार गरेको बेलामा अब एसएलसी परीक्षा त राज्यले सञ्चालन गर्ने भयो। त्यति बेला बाहिरबाट खास गरी पञ्चायत समर्थक युवाहरूलाई, हामीले अर्को भाषामा गाली गर्ने भाषामा मण्डले भन्छौँ, उहाँहरूले गार्ड गर्नुहुन्थ्यो। साह्रै पीडादायी भोग्यौँ हाम्रो त्यति बेलाको एसएलसी, त्यो दुर्व्यवहार। तर पनि त्यसलाई सह्यौँ, किनभने भविष्यलाई हेर्थ्यौँ हामीले। त्यसलाई सहेर त्यो दुर्व्यवहार सहँदै हामीले एसएलसी परीक्षा दियौँ र एसएलसी पछाडि म पाल्पामा क्याम्पस पढेँ। तर त्यति बेला मलाई के थाहा थिएन भने मेरो रुचिको विषय के हो, मैले के पढ्दा मलाई राम्रो हुन्छ, न मलाई कसैले सल्लाह दियो, आफूले पनि बुझ्न सकिएन। म कमर्समा गएर भर्ना भएछु, जो कि मेरो रुचिको विषय रहेन रहेछ, मैले पछि थाहा पाएँ। त्यसले गर्दा गाह्रो भयो। मेरो रुचिको पढाइको विषय अर्कै रहेछ, मैले थाहै पाइनँ।
र कमर्समा गएर भर्ना हुँदाखेरि यो प्लस माइनसका कुराहरू मलाई मन नपर्ने विषयभित्र पर्दा रहेछन्, मेरो रुचिभित्र नभएको विषय। त्यसले गर्दाखेरि पढाइलाई मैले त्यति धेरै महत्त्व दिन सकिनँ, तर मात्रै आइकम गरेँ। आइकम गरेपछि बर्दिया झरियो।
र त्यति बेला आइकम गर्दै गर्दाखेरिका पढ्दाखेरिका साथी सङ्गतिहरूलाई सम्झिनुहुन्छ आज?
बेसरी हामी आइकम पढ्दै गर्दा देशमा विद्यार्थीमा ठुलो राजनीतिक उथलपुथल भइरहेको थियो। यो 46 सालको नजिक नजिक हामी 44 सालमा मैले गरेँ हो आइकम। त्यति बेला विद्यार्थी आन्दोलनहरू पनि बेसरी हुन्थे। म सम्झिन्छु मेरा साथीहरू घनश्याम भूषालजी हुनुहुन्छ, अहिले सङ्घीय सभासद हुनुहुन्छ, हस्तबहादुर केसी हुनुहुन्थ्यो, उहाँ कता हुनुहुन्छ मलाई त्यति जानकारी छैन, विष्णुपन्थी हुनुहुन्छ, प्रदेश सभासदहरू हुनुहुन्छ। उहाँहरूको हाम्रा गुरु, हाम्रा विद्यार्थी राजनीतिका गुरुहरू हुनुहुन्थ्यो उहाँहरूले हामीलाई अझ बढी सिकाउनु भयो विद्यार्थी राजनीति, हक रहितका कुरा, समाज परिवर्तनका कुरा, शिक्षाका कुरा, शिक्षामा तपाईँका व्यावहारिक शिक्षाका कुराहरू उहाँहरूले हामीलाई सिकाउनु भयो। हाम्रा विद्यार्थी राजनीतिका गुरुहरू हो उहाँ, म सम्झिन्छु उहाँहरूलाई।
र तपाईँ जस्तो भनौँ न किशोरावस्थामा म भविष्यमा यो बन्छु या यो गर्छु, मेरो लक्ष्य यो हुन्छ भन्ने कुराहरू निर्धारण पनि गरिएका हुन्छन्। तपाईँको लक्ष्य र अहिलेको बाटो?
मैले क्याम्पस पढ्दै गर्दा मलाई त्योभन्दा अगाडि जान चाहेँ म। हामीले विद्यालयमा पढ्दाखेरि सरकारले माध्यमिक विद्यालयका टिचरहरूलाई 25% मात्रै तलब दिने, 75% समुदायले बेहोर्नु पर्ने, त्यो कुरा हामीलाई थाहा थिएन। जब हामी 10 कक्षा पुग्यौँ, हाम्रा गुरुहरूले भाइ हो, बहिनी हो, केटाकेटी हो, तिमीहरू चाहिँ जीवनमा शिक्षक नबन्नु है भनेर भन्नुहुन्थ्यो। हामीलाई फेरि शिक्षक बन्न पाए हुन्थ्यो भन्ने मनमा जागिसकेको थियो 10 कक्षा पढ्दै गर्दा। अनि किन सर तपाईँले, हामी त शिक्षक बन्नका लागि प्रेरित भइरहेछौँ किन भनेको उहाँहरूले पीडा सुनाउनुहुन्थ्यो। 6 महिना भयो तलब नपाएको, सरकारले 25% मात्रै तलब दिन्छ, समुदायले 75% बेहोर्ने हो, समुदायसँग पैसा छैन, हामी तलब खान पाएको नपाएको 6 महिना भयो। यसर्थ यस्तो पीडामा तिमीहरू यही पीडा भोग्न किन जान्छौ, हामीले जुन पीडा भोग्यौँ त्यो पीडामा नआउनु तिमीहरू भनेर भन्नुहुन्थ्यो। तर पनि मलाई शिक्षक बन्ने उत्कण्ठा थियो। म बर्दिया आएर सबभन्दा पहिला 46 सालमा शिक्षकै भएँ।
लामो समय बिताउनु भयो नि शिक्षण पेसामा होइन? 28 वर्ष
28 वर्ष शिक्षण पेसामा,
पछि रिटायर हुनुभयो।
अहिले रिटायरमा।
28 वर्षको शिक्षण पेसा र बर्दियालाई कसरी सम्झिनुहुन्छ त्यति बेलाको अवस्था?
मैले अघि नै भने म विद्रोही स्वभावको मान्छे। म जहाँनिर शिक्षक भएँ त्यति बेला त्यो विद्यालय स्थापना पनि हामीले नै गऱ्यौँ। सुरुमा प्रावि स्कुल स्थापना गऱ्यौँ। त्यो स्थापना कसैको जग्गामा, बाटोको किनारमा एक कट्ठा जति जग्गामा हामीले स्थापना गऱ्यौँ। विद्यालयको जग्गा थिएन। अनि विद्यालयको जग्गा, अब विद्यालयलाई बाटोमा त्यो पनि एक कट्ठा जग्गाभित्र एउटा प्रावि विद्यालय छाप्रोमा चलायौँ केही वर्ष। अनि मैले एक दिन चाहिँ यो विद्यालयलाई त स्थापित गर्नुपर्छ, छाप्रोमा त कति दिन चलाउनु, बाटोमा कति दिन चलाउनु, 15 एकजना त्यहाँका वृद्ध मान्छे जसले 21 सालमा भूमि सुधार लागू हुँदाखेरि तत्कालीन जमिनदारहरूको जग्गा व्यवस्थापनमा सहयोग गर्नुभएको थियो, उहाँलाई मैले एक दिन सोधेँ, बुवा हजुरलाई कहीँ कतै सार्वजनिक जग्गा छ कि भनेर थाहा छ कि? विद्यालय हो, हेर्नुहोस् तपाईँका आँखा अगाडि बच्चाहरू बाटोमा पढ्दैछन्, तपाईँले भनिदिनुहोस्, तपाईँलाई थाहा छ कि भनेर मैले उहाँलाई सोधेँ। उहाँले पहिला खासै चासो दिनु भएन, सायद केही भयो उहाँलाई। फेरि मैले 2-3 दिन पछाडि फेरि मैले पटक पटक उहाँलाई अनुरोध गरेपछि उहाँले मलाई देखाइदिनु भयो, सार्वजनिक जग्गा देखाइदिनु भयो, जो हामीलाई थाहै थिएन, न विद्यालय त्यो विद्यालयको नजिकै रहेछ, 5.5 कट्ठा जग्गा ऊ त्यहाँनिर छ, तर मैले भनेको नभन्नु, त्यो मलाई अप्ठ्यारो पर्छ। अनि मैले त्यो जग्गामा विद्यालय सारेँ। त्यो जग्गा कसैले भोगचलन गर्थ्यो, कसैले भोगचलन गरिरहेको, सुकुम्बासीले होइन, फेरि अरू कसैले भोगचलन गर्थ्यो। त्यो विद्यालय सारेपछि व्यक्तिगत रूपमा मैले धेरै मुद्दाहरू खेपेँ, कहिले जिल्ला शिक्षा कार्यालयमा मुद्दा, कहिले सिडिओ कार्यालयमा मुद्दा, आखिरी विद्यालय नै बनाएको, त्यो पनि सार्वजनिक जग्गामा। नेपाल तत्कालीन श्री 5को सरकारको नाममा लाल पूर्जा भएको जग्गामा विद्यालय बनाउँदा पनि मुद्दा खेप्नु परेको थियो। त्यो विद्यालय स्थापना पछाडि जग्गाका लागि धेरै लामो समय लडेँ विद्यालयको स्थापनाका लागि। त्यसपछि म सरुवा भएँ।
5 वर्ष पछाडि म अर्को विद्यालय गएँ। म अर्को विद्यालय जाँदा पनि त्यही भोगाइ भोगेँ, त्यहाँ पनि त्यही समस्या रहेछ, जग्गाकै समस्या। लामो समय फेरि जग्गाको लडाइँ भयो। विद्यालय स्थापनाका लागि जग्गाको लडाइँ लड्न पर्ने, त्यो पनि बर्दिया जस्तो ठाउँमा जहाँ कि हजारौँ बिघा जग्गा तत्कालीन अवस्थामा भूमि सुधारले दिन सक्थ्यो सामाजिक संस्था विद्यालयहरूलाई, दिएको त रहेछ। पछि पत्ता लाग्यो 5 बिघा जग्गा छोडिदिएको रहेछ, तर दर्ता कसैले नगरिदिएका। फेरि त्यो एउटा 40 नम्बर कित्ता भन्ने हुन्छ, त्यो कस्तो भनेर भन्नुहुन्छ भने 21 सालमा जमिनदारले छोडेको जग्गा, छुटमा परेको जग्गा 40 नम्बर कित्ता। त्यो कित्तामा त्यो भनेको नेपाल सरकारकै जग्गा हो। त्यो जग्गा विद्यालय स्थापना गर्न पनि धेरै ठुलो कठिन भयो, तर हामी लडाइँ लड्यौँ। त्यो धेरै ठुलो लडाइँ लडेर अहिले त्यही कित्तामा त्यही जग्गामा विद्यालय छ। मैले दुईवटा काम गरेँ। एउटा विद्यालय व्यवस्थापनमा धेरै ध्यान दिन पर्यो, सँगसँगै बच्चा बच्चीहरूसँग पनि मैले साह्रै रमाइलोसँग शिक्षण क्रियाकलापहरू सञ्चालन गरेँ। मलाई गाह्रो भएन, 25 वर्ष मलाई गाह्रो भएन, तर अन्तिमको 3 वर्ष चाहिँ म धेरै थाकिसकेको रहेछु। त्यो 3 वर्ष पछाडि मैले अब म सक्दिनँ भन्ने लाग्यो र मैले छोडेँ। त्यसमा मैले छोड्नुपर्ने कारण पनि के हो भनेर भन्नुहुन्छ भने विद्यार्थीहरूमा पढाइप्रतिको चाहना हराउँदै गयो। जतिसुकै मेहनत गर्दा पनि विद्यार्थीलाई हामी सुधार्न सकेनौँ, मैले सकिनँ भन्नुपर्छ। मैले अब विद्यार्थीलाई मैले सिकाइदिन नसकेपछि यो जबमा बसिरहन मलाई गाह्रो लाग्यो, मैले छोडेँ। त्यसमा चाहिँ खास गरेर समाज हो। विद्यालयमा विद्यार्थी 5 घन्टा मात्रै हो, 19 घन्टा समाजमा रहन्छ। होल समाजमा उसले के सिक्छ भन्ने कुराले उसको जीवनलाई निर्धारण गर्ने हो। त्यो 19 घन्टा, प्रत्येक दिनको 19 घन्टाको समय समाजबाट कति कुरा सिक्यो, के के कुरा सिक्यो, सकारात्मक कुरा सिक्यो कि नकारात्मक कुरा सिक्यो कि भन्ने कुराले उसको जीवनलाई प्रभाव पार्छ। तर समाजमा त्यस्तो देखिएन।
यसमा तपाईँले भने जस्तो हिसाबले हेर्ने हो भने अभिभावकको आफ्नै चेतना स्तरमा कमी देखेर पनि हुन्छ यस्तो?
त्यो हो, त्यो अभिभावकमा चेतना स्तरको कमी त हुँदै हो, सँगसँगै समाजभित्र भइरहने क्रियाकलापहरू पनि हुन्। एउटा बच्चाले समाजभित्र रक्सी खाइरहेका मान्छे देख्छ, समाजमा तास खेलेको समूहहरू देख्छ, समाजमा टिभीमा झुन्डिरहेका अवस्थाहरू देख्छ, अनि उसले उसको दिमागमा के बस्छ भने रक्सी खान पर्ने कुरा रहेछ, चुरोट खाने मान्छेहरू मात्रै देख्छ, चुरोट खान पर्ने कुरा रहेछ भन्छ र सिक्छ। अनि अब अहिले वर्तमानमा यो नयाँ हाम्रो टेक्नोलोजी मोबाइल आयो, यो मोबाइलले चाहिँ तपाईँले बच्चा बच्चीलाई सदुपयोगभन्दा पनि दुरुपयोगतिर बढी गए। त्यसले गर्दाखेरि हात हातमा तपाईँको टच स्क्रिन मोबाइलहरू आयो, स्मार्टफोनहरू आयो। यसले चाहिँ बच्चा बच्चीहरूले साह्रै दुरुपयोग गरे, पढाइतिर ध्यान जान छोड्यो र अभिभावकले त्यसमाथि केयर गर्न सकेन, बच्चा बच्चीलाई सही ट्र्याकमा ल्याउन सकेन। त्यसले गर्दाखेरि बच्चाहरूको पढाइ पनि बिग्रिन थाल्यो। एनिवे, अब म थाकी पनि सकेको थिएँ। 25 वर्ष मेरो लागि धेरै लामो समय थियो,
जीवनको एकदमै ऊर्जाशील समय बिताउनु भयो।
समय बिताएँ।
शिक्षण पेसासँग पछि अब म तपाईँको वैवाहिक जीवनतर्फ जोडिन्छु। विवाह प्रसङ्ग।
म अलि अर्ली विवाह गरेँ।
बर्दिया आएपछि नै विवाह गर्नुभयो?
म पाल्पै विवाह गरेँ।
ए।
विवाह गरेर बर्दिया मैले 44 सालमा विवाह गरेँ। मेरो उमेर 20 वर्षको थियो त्यति बेला, सायद ठिक थियो होला। मेरो श्रीमती 15 वर्षको, हामीले विवाह गऱ्यौँ।
अहिले बच्चा बच्ची?
दुईवटा, एउटा छोरा एउटा छोरी।
अघि अनौपचारिक कुरामा हजुरबुवा बन्दैछु पनि भन्नुभयो।
हो, हजुरबुवा बन्दैछु।
एउटा अभिभावक भइसकेपछि बच्चाहरूको प्रतिको अपेक्षा के हुँदो रहेछ?
एउटा अभिभावकले जहिले पनि आफ्ना बच्चाहरू असल भइदिउन् भन्ने सोच्छ। बच्चाहरू असल हुनका लागि असल मार्गनिर्देशन फेरि अभिभावकले नै गर्ने हो। एउटा अभिभावकलाई त्यति बेला पीडा हुन्छ जति बेला आफ्ना बच्चाको कम्प्लेन बाहिरबाट सुन्छ नि, त्योभन्दा ठुलो पीडा अभिभावकलाई अर्को हुँदैन। त्यस्तो सुन्न परेन। अनि बच्चाहरूले पढिदिए, मैले त्यही भन्नुपर्छ, बच्चाहरूले पढिदिए, यसर्थ म धेरै खुसी छु।
अपेक्षाकृत रूपमा अगाडि बढे।
हामीले जे चाहेका थियौँ बच्चाहरूले त्यो पुरा गरिदिएका छन्। हाम्रो चाहना भनेको बच्चाको भविष्य हो। उनीहरू राम्रो भइदिए भने हामीलाई गर्व लाग्छ, हरेक बाबुआमालाई गर्व। अझ शिक्षक भएको नाताले त आफूले पढाएको विद्यार्थी राम्रो भइदियो, ऊ पढिदियो, उसले चाहिँ डक्टर भइदियो, इन्जिनियर भइदियो अथवा व्यवसायी भइदियो, बिजनेसम्यान भइदियो अथवा पोलिटिकल रूपमा अगाडि बढिदियो भने पनि हामीलाई खुसी लाग्छ, गर्व लाग्छ। हिजो धेरै धेरै।
समाजप्रति उत्तरदायी भयो भने राम्रो हैन?
अनि हिजो मलाई एउटा विद्यार्थी भेट्न आयो बिहान मेरो घर, मलाई खुसी लाग्यो। उसलाई मलाई भेट्न किन आयो भने ऊ चाहिँ लोकसेवा पास गरेछ र सुब्बा भएछ भर्खरै, भर्खर भन्नाले 1-2 वर्ष अगाडि। अनि उसले सम्झेछ, आफ्नो गुरुलाई सम्झ्यो र बिहान सर म तपाईँ कहाँ आउँछु भनेर पहिला खबर गर्यो, अहिले आऊ भने। त्यो हाम्रो लागि गर्वको कुरा हो। आफूले पढाएको बच्चा एउटा सम्झेर जब हामीलाई भेट्न आउँछ त्यो हाम्रो धेरै खुसीको क्षण हुन्छ। त्यस्तै आफ्ना छोराछोरीले पढेर राम्रो स्थान हासिल गरिदिए भने हामीलाई खुसी लाग्छ। उनीहरू पैसा कमाउनु भन्दा पनि उनी समाजका लागि असल बनिदिउन् भन्ने हो।
अब म व्यावसायिक जीवनतर्फ प्रवेश गर्छु। तपाईँ भर्खरै भर्खरै पर्यावरण विकास मञ्चको अध्यक्षमा हुनुहुन्छ र एउटा जिम्मेवारी पनि हुनुहुन्छ र पर्यापर्यटनसँग जोडिएर यहाँसम्म आइरहँदा जुन शिक्षण पेसा सँगसँगै अब पर्यटन क्षेत्रसँग जोडिनको कारण या त्यस पछाडिको के छ अवस्था?
म एउटा घटना सुनाउँ। म गर्मीको समय महिना थियो, जेठको महिना, त्यति बेला तराई क्षेत्रमा मर्निङ क्लास हुन्छ। एक दिन म स्कुल आएँ, यो 49 सालतिर कुरा। स्कुल आउँदाखेरि दुईजना टुरिस्टहरू, केटा र केटी, मेरो स्कुलको बरन्डामा सुतिरहेका बिहान गर्मीको बेला 6 बजे। अनि हामीलाई के लाग्थ्यो त्यति बेला भने यो गोरो छाला हुने मान्छेहरू त धनी मान्छे हुन्, उनीहरू धनी हुन्छन् भन्ने हामीले सोच्थ्यौँ। त्यो सुताइदेखि आखिरी होटल पनि थियो, फेरि होटल त एउटा स्थापित भइसकेको थियो ठाकुरद्वारामा, होटल त छ, यिनी होटलमा किन सुतेनन् भन्ने मेरो मनमा प्रश्न जाग्यो। अनि होटलमा नसुत्नुको पर्ने कारण के रहेछ भने त्यो होटल अलि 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 ब्रान्डेड, अलि अलि बढी ख्याति कमाएको र अलि अलि महँगो, त्यति बेला पनि $350 पर नाइट तिर्न पर्ने। अनि त्यो प्रश्न के जन्मियो भन्दाखेरि यिनीहरू यो बरन्डामा सुत्नुको कारण खोज्दै जाँदाखेरि सबै संसारमा सबै मान्छे धनी हुँदैनन्, गरिब पनि हुन्छन्, गोरो छाला हुँदैमा त्यो धनी हुँदैन भन्ने एउटा एन्सर आयो। त्यस पछाडि अर्को प्रश्न जन्मियो, मध्यम स्तरका मान्छे अथवा युरोपका, अमेरिकाका अन्य विकसित मुलुकका मध्यमवर्गीय, निम्न मध्यमवर्गीय अथवा तल्लो वर्गका मान्छेहरू नेपाल घुम्न सक्दा रहेछन्, त्यहाँको देश धनी हुँदाको अवस्थामा। देश धनी भएछ भने जनता अटोमेटिकली धनी हुँदा रहेछन्, त्यही भएर हामी त्यो देख्छौँ। अनि ती मान्छेहरूलाई पनि होटल चाहिन्छ, यसर्थ मैले होटल किन नगर्ने त भनेर मैले 50 सालमा 4वटा कुर्सी, 2टा टेबल, एउटा छाप्रो, 4वटा रुम, छाप्रे रुम, त्यो खरियाले बारेका, खरको छाना भएका र 8जनासम्म बस्न अट्ने डाइनिङ हल सानो, त्यो पनि छाप्रो डाइनिङ हल र एउटा सानो किचन बनाएर मैले सुरु गरेँ
त्यति बेला।
त्यति बेला।
र त्यतिखेर जुन तपाईँले भन्नुभयो नि एक दुईजना मानिसहरू त्यसरी देख्दाखेरि पर्यटनको आवागमन कस्तो हुन्थ्यो त्यो बेला?
होइन, त्यति बेला कम थियो, साह्रै कम थियो। किनभने पर्यटक आउनका लागि पर्यटकले हेर्ने कुरा के हो त भन्दा सबभन्दा पहिला सेल्टर हो। प्रोडक्ट हामीसँग छ, टुरिज्म प्रोडक्ट छ हामीसँग वाइल्ड लाइफ छ। वाइल्ड लाइफ मात्रै भएर पनि हुँदैन, उसले आफ्नो त्यहाँ गएर आफूलाई चाहिने सेल्टर छ कि छैन, आफू अनुसारको सेल्टर छ कि छैन त्यो हेर्छ। अब अलि पैसा हुनेले ठुलो सेल्टर खोज्छ, पैसा कम हुनेले अलि सस्तो सेल्टर खोज्छ। त्यसकारण त्यति बेला कम थियो। जब 50 साल पछाडि अलि होटलहरू खुल्न थाले, टुरिस्टहरू पनि बढ्न थाले, अहिले चाहिँ राम्रो छ। अब यो कोभिडको कारणले नराम्रो भए पनि कोभिडभन्दा अगाडि राम्रो थियो, अब आउने समय पनि राम्रो हुन्छ भन्ने हो।
र ठ्याक्कै प्रसङ्ग पनि ल्याइहाल्नुभयो। कोभिडको प्रसङ्ग जोडिरहँदाखेरि तपाईँहरूलाई अझ नेपालमा विशेष गरेर पर्यटन क्षेत्र निकै नै प्रभावित भएको पनि छ। तपाईँ यही बेलामा पर्यटन विकास मञ्चको अध्यक्षमा चुनिनु भएको पनि छ र मलाई थोरै बताइदिनुहोस् कि यो पर्यटन विकास मञ्चले गर्छ के?
यो पर्यटन विकास मञ्च चाहिँ 65 सालमा हामीले दर्ता गरे हो। त्यसको संस्थापक अध्यक्ष पनि हो म। त्योभन्दा अगाडि हामी अर्को रूपमा थियौँ, एउटा उपसमितिको रूपमा काम गऱ्यौँ। उपसमितिको रूपमा काम गर्दै गर्दाखेरि केही अप्ठ्याराहरू आइसके पछाडि हामीले फेरि संस्था बनायौँ। पर्यटन विकास मञ्चले त्यति बेला दुईवटा मूल उद्देश्य राखेर गठन भयो। एउटा चाहिँ कन्जर्भेसन, एउटा चाहिँ टुरिज्मको प्रवर्धन, खास गरी बर्दियालाई बेस बनाएर। हाम्रो कार्यक्षेत्र पनि बर्दिया जिल्ला हो। अब हाम्रो पर्यटन व्यवसाय नेचर्समा आधारित छ। त्यो नेचर भनेको खास गरी बर्दियाको बायोडाइभर्सिटीमा आधारित छ।
त्यो बर्दियाको बायोडाइभर्सिटीलाई बचायौँ भने मात्रै हाम्रो टुरिज्मको विकास हुने हो। यसर्थ हाम्रो मूल उद्देश्य चाहिँ बायोडाइभर्सिटीको कन्जर्भेसन र टुरिज्मको प्रवर्धन, यी दुईटा मुद्दालाई हामीले उद्देश्य बनाएर अगाडि बढेका छौँ। हामीले अहिले खास गरेर इको टुरिज्म मात्रै अहिले भन्दा अपुरो हुन्छ अहिलेको वर्तमान अवस्थामा। इको टुरिज्मको कन्सेप्टलाई हामीले बर्दियामा त्यही बेलादेखि सुरु गऱ्यौँ। यो इको टुरिज्म कुरोको के हो भनेर भन्नुहुन्छ भने यो 1980को दशकतिर विश्वमा टुरिज्मले पारेको प्रभावलाई मूल्याङ्कन गरिएको थियो। त्यो मूल्याङ्कनमा टुरिज्मले सकारात्मक प्रभावभन्दा पनि नकारात्मक प्रभावहरू बढी पार्न थाल्यो, खास गरी तिनवटा क्षेत्रमा। एउटा चाहिँ कल्चरको क्षेत्रमा, एउटा चाहिँ संरक्षणको क्षेत्रमा, पल्युसनका कुराहरूमा, अर्को चाहिँ स्थानीय वातावरणमा यसले पार्ने प्रभावहरू सकारात्मक भन्दा पनि नकारात्मकतातिर बढी गएको मूल्याङ्कन भइसके पछाडि इको टुरिज्मको अवधारणाको विकास भयो। त्यसले तिनै तिनवटा कुराहरूलाई अगाडि सारेर काम गर्छ। एउटा चाहिँ जहाँ टुरिज्मको विकास भइरहेछ त्यहाँको स्थानीय वातावरणलाई संरक्षणका कुराहरू गर्ने, स्थानीय इकोनोमीलाई तपाईँको प्रवर्धन गर्ने, स्थानीय समुदायको आर्थिक विकासमा मद्दत गर्ने र स्थानीय क्षेत्रको सांस्कृतिक सम्पदाहरूलाई जोगाउने। किनभने सांस्कृतिक सम्पदा पनि टुरिज्मको एउटा ठुलो प्रोडक्ट हो र सांस्कृतिक सम्पदामा विचलन आयो, हाम्रो कल्चरमा विचलन आयो भने हाम्रो पहिचान पनि गुम्छ। अनि टुरिज्ममा सांस्कृतिक सम्पदाले पार्ने प्रभाव चाहिँ राम्रो छ, किनभने त्यो सम्पदा पनि टुरिस्टका लागि एउटा आकर्षणको केन्द्र हो। यसर्थ हामीले तिनवटा कुराहरूलाई राखेर समुदायको आर्थिक विकास, स्थानीय वातावरणको संरक्षण र स्थानीय समुदायमा जे कल्चर छ त्यो कल्चरलाई जोगाउँदै टुरिज्मलाई अगाडि बढाउने उद्देश्य राखेर हामीले यो संस्थाको दर्ता गरेर अगाडि बढेका छौँ।
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नि यो प्रकृति संरक्षण सँगसँगै अन्य कुराहरू जोडिन्छन्, त्यसपछि मात्रै पर्यटनसँग कुराहरू आए। र अहिले पछिल्लो समयमा बर्दियाकै स्थितिमा हेर्ने हो भने चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा बढी केन्द्रित भएर आउने पर्यटक भनेको अनुसन्धान सँगसँगै बाघ हेर्न आउँछन् भन्ने पनि गरिन्छ होइन?
हो। अब विश्वमा तपाईँलाई मैले यो मौका पाएँ, मैले यहाँ भन्ने मौका पाएँ, बर्दिया राष्ट्रिय निकुञ्ज विश्वका 100वटा घुम्नै पर्ने ठाउँहरूमध्ये एउटा डेस्टिनेसन हो बर्दिया। त्यो हामीले भनेको होइन, फेरि यो विश्वका सबै पर्यटन व्यवसायीहरूको सम्मेलनले मूल्याङ्कनद्वारा, परीक्षाद्वारा त्यो मूल्याङ्कन गरेर अवार्ड समेत दिइसकेको अवस्था बर्दियाले पाएको छ। 100वटा डेस्टिनेसन संसारका, त्यसमध्येको एउटा डेस्टिनेसन नेपालमा छ। नेपालको कहाँ छ? बर्दियामा छ। वाइल्ड लाइफ टुरिज्मको हिसाबले हो यो। त्यस पछाडि एसिया पेसिफिक क्षेत्रको पहिलो ग्रिन डेस्टिनेसन हो बर्दिया। ल हामीले हेरौँ, एसिया पेसिफिक क्षेत्रको पहिलो ग्रिन डेस्टिनेसन बर्दिया हो। र तेस्रो कुरा, संसारमा प्राकृतिक अवस्थामा बाघ देख्न सकिने दुईटा ठाउँहरू हुन्। पहिलो चाहिँ भारतको सुन्दरवन र नेपालको बर्दिया। त्यो पनि प्राकृतिक अवस्थामा आफ्नो आँखा, नाङ्गो आँखाले हेर्न सकिने हाम्रो यो हामीसँग छ। अब यसलाई अहिलेको अवस्थामा बाघ हेर्नका लागि यदि विदेशी आउँछन् भने त्यो चाहिँ पहिलो रोजाइ बर्दिया नै छ। चितवन अहिले परेको छैन। हाम्रो मूल्याङ्कनमा बाघ हेर्न सकिने ठाउँ बर्दिया हो भन्ने छ। र यो गत सिजन तपाईँको हाम्रो माघदेखि सुरु हुने सिजन चाहिँ बर्दियाकै इतिहासमा सबभन्दा बढी बुकिङ आएको सिजन थियो, समय थियो 40 वर्षको इतिहासमा। र त्यो कस्तो थियो भनेर भन्नुहुन्छ भने यति धेरै बुकिङ आएको थियो कि त्यो एउटै कारण हो बाघ। त्यो बाघले लिएर आएको बुकिङ हो सब होटेल्सहरूको, त्यो पनि तेस्रो मुलुकका मान्छेहरूको, अब वर्किङ गेस्ट एफआइटीहरूलाई छोडेर। तर चाइनामा कोभिड देखिने बित्तिकै चाइना र नेपाल जोडिएको पर्यो अनि त्यो क्यान्सल सुरु भयो। अनि भारतमा युरोपतिर गयो कोभिड, हुँदै हुँदै भारत आइसके पछाडि त नेपालका सारा हाम्रा बुकिङहरू क्यान्सल भए।
म यसरी जोड्दै थिएँ, जस्तो बाघ हेर्न भनेर जुन हामी संरक्षण गरिरहेका छौँ, तर पछिल्लो समय वन्यजन्तु र मानव बिचको द्वन्द्व पनि हामीले बर्दियामा हेरिरहेका छौँ होइन?
छ द्वन्द्व छ।
यसले स्वयं तपाईँ पर्यटन व्यवसायीहरूलाई पनि, किनभने आम नागरिकहरूले अहिले मान्छे खाने बाघ मार्नुपर्छ भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। एकातिर हामी कन्जर्भेसनका कुरा गर्छौँ, संरक्षणका कुरा गर्छौँ भने अर्कोतिर हामी त्यसरी पनि द्वन्द्व न्यूनीकरणका प्रयासहरू गरिरहेका छौँ। यो सही गलत या यसलाई नियन्त्रणका प्रयासहरू, यो मानव वन्यजन्तु बिचको द्वन्द्व न्यूनीकरणका लागि के के गर्न सकेला
यो द्वन्द्व न्यूनीकरण त द्वन्द्व न्यूनीकरण त गर्नै पर्छ, किनभने फेरि समुदाय टुरिज्मसँग पनि जोडिएको हुन्छ। समुदायको धारणा टुरिज्मप्रति सकारात्मक भइदिएन भने पनि त्यसको दिगो विकास हुन सक्दैन। त्यो धारणालाई पनि हामीले सकारात्मक बनाउन पर्ने हुन्छ। त्यो सकारात्मक बनाउनका लागि जुन द्वन्द्व वाइल्ड लाइफ र समुदायको बिचमा छ, यसलाई न्यूनीकरण गर्नका लागि सरकारले मध्यवर्ती क्षेत्रको अवधारणा पनि लिएर आएको छ। त्यो 2052 सालबाट आएको। त्यसले मध्यवर्ती क्षेत्रले काम गरिरहेछ, गर्ला भन्न पर्छ अहिले हामीले। खास गरी अब अपुग छ अथवा पुगेको छैन, अझ बढी गर्नुपर्ने थियो भने त्यो सरकारले मूल्याङ्कन गर्नुपर्ने विषय भयो, अथवा मध्यवर्तीको क्षेत्रले समुदाय र कोर एरियाको अथवा वन्यजन्तुको बिचको द्वन्द्वलाई न्यूनीकरण गर्न सक्यो सकेन त्यो मूल्याङ्कनको विषय भयो। त्यो हामीले गर्ने मूल्याङ्कन भन्दा पनि सरकारले गर्नुपर्छ। तर वन्यजन्तु र समुदाय बिचको द्वन्द्वलाई यदि न्यूनीकरण गर्न सकिएन भने यसले कन्जर्भेसनमा धेरै ठुला चुनौतीहरू ल्याइदिन्छ। सरकारले बेलैमा सोच्न पर्ने अवस्था चाहिँ हो यो। र अर्को कुरा, बाघले जुन अहिले भर्खरै भएका घटनाहरू छन्, बाघले जुन मान्छे 5वटा मान्छे खाइसक्यो, एक महिनाको बिचमा मारिसक्यो, यसमा चाहिँ बाघले मान्छे मार्नुका कारणहरू पनि हेर्न पर्ने हुन्छ। फेरि हामीले बाघले मान्छे मार्ने कारणहरूमा बाघ बुढो भएको बाघले त्यो अवस्थामा मान्छे मार्न सजिलो हुन्छ आहाराका लागि, त्यो अवस्थाको बाघ हो कि अथवा घाइते भएको बाघ हो कि, घाइते भएको पनि उसले आहारा गर्न गाह्रो हुन्छ अरू जनावरलाई, यसर्थ उसले मान्छे मार्न सजिलो, खान सजिलो हुनु भएको कारणले त्यस्तो भएको हो कि, त्यो अनुसन्धानको पाटो भयो। त्यो अनुसन्धान गरेर बाघ मार्नै पर्छ त भन्ने होइन हाम्रो पनि धारणा, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। त्यो बाघलाई, मान्छे खाने बाघलाई लिएर आएर तपाईँको टुरिज्मको रूपमा पनि विकास गर्न सकिन्छ। फेरि एउटा जू बनाइदियो भने पनि तपाईँको टुरिज्म आन्तरिक पर्यटकलाई त्यसले फेरि प्रवर्धनमा सपोर्ट गर्छ, बाघ हेर्न जाउँ भन्ने
भने त्यसका विकल्पहरू खोज्न जरुरी पनि छ।
छ।
यहाँ पर्यावरण विकास मञ्चको अध्यक्ष भएर 3 वर्ष कार्यकालका लागि चुनिनु भएको छ र त्यसको सुरुवात पनि भइसकेको छ, कामहरू पनि गर्दै हुनुहुन्छ। कोभिडले जुन पारेको प्रभाव छ, तपाईँहरूको समिति या भनौँ जुन मेम्बरहरू हुनुहुन्छ, अब कसरी जाने भन्ने कुरामा यसले कस्ता कस्ता असहजता ल्याउला भन्ने कुरामा केही मूल्याङ्कन गर्नुभएको छ?
हामीले मूल्याङ्कन गरेका छौँ। हामीसँग 750 बेड क्षमता छ ठाकुरद्वारामा, 3.5 अरबभन्दा बढी लगानी छ। त्यो लगानी डुब्न थालेको छ अनि चिन्ता छ। अब सरकारसँग केही कुराहरू हामीले अनौपचारिक गरिरहेछौँ हाम्रो ठाउँबाट, त्यसलाई मौका पाएको बेला छलफलमा लिएर गएका छौँ अथवा अनुरोध पनि गरिरहेछौँ। अब यसले पार्न सक्ने प्रभावलाई सरसर्ती हेऱ्यो भने 350 जनाको रोजगार गयो। 350 जनाको रोजगार जानु भनेको समुदायमा गरिबी जानु हो। अब त्यो गरिबीलाई फेरि फिर्ता ल्याउनका लागि सरकारले पनि योजनाहरू बनाउन पर्ने हुन्छ र हामीले पनि योजनाहरू बनाउँदैछौँ। अब यसलाई प्रवर्धनमा कसरी लाने भनेर हामी केही कामहरू गर्दैछौँ। अहिलेको त्यति ठुलो काम गर्न सक्ने अवस्था छैन, सरकारका केही स्वास्थ्य मापदण्डहरूले पनि हामीलाई रोकेको छ। तर पनि हामीले समुदायमा अहिलेको यो कोभिडकै कारणले टुरिज्ममा के प्रभाव पार्यो, अहिले देशमा 3 तहको सरकार बनेको छ। 3 तहको सरकार बन्दै गर्दाखेरि स्थानीय सरकार, खास गरी स्थानीय सरकारले टुरिज्ममा कस्तो भूमिका निर्वाह गर्न सक्छ, टुरिज्मप्रतिको बुझाइ कस्तो छ भनेर हामीले स्थानीय तह सरकारसँग इन्ट्र्याक्सन गर्ने कामहरू गरेका छौँ। स्थानीय जनप्रतिनिधिहरू, वडा सदस्यदेखि पालिका मेयर, उपमेयरसम्म हरूसँग चाहिँ हामीले छलफलका अन्तर्क्रियाका कार्यक्रमहरू राखेर जनप्रतिनिधिहरूलाई टुरिज्मले पार्न सक्ने आर्थिक प्रभाव के हो समुदायमा, समुदायको आर्थिक विकासमा अहिले यसले खेलिरहेको भूमिका के हो, भविष्यमा यसले के गर्न सक्छ भन्ने विषयमा हामीले एउटा दुईवटा प्रोग्रामहरू गऱ्यौँ।
भनेपछि योजनाहरू पनि बन्दैछन्।
बन्दैछन्, हाम्रा योजनाहरू पनि बन्दैछन्। अब अहिले हामीले गत साल हामीले एउटा नेपालमै सायद त्यो पहिलो भएको थियो, पहिलो कार्यक्रम थियो, कार र्याली गरेका थियौँ बर्दियाबाट सुरु गरेर बर्दिया, दाङ, लुम्बिनी, बुटोल, पाल्पा, पोखरा, चितवन हुँदै एउटा ट्राङ्गलमा हामीले कार र्याली गऱ्यौँ। खालि त्यसमा चाहिँ हाम्रो मूल उद्देश्य आन्तरिक पर्यटन प्रवर्धन भन्ने थियो। हामीले प्रत्येक ठाउँमा जस्तै दाङमा, लुम्बिनीमा, बुटोलमा, पाल्पामा, पोखरामा, चितवनमा हामीले त्यहाँका स्थानीय सरकार, त्यहाँका पर्यटन व्यवसायी, त्यहाँका चाहिँ तपाईँको जनप्रतिनिधिहरू सबैलाई राखेर पनि फेरि इन्ट्र्याक्सन गर्दै हिँड्यौँ। हामीले लगभग 8 दिनको प्रोग्राम गऱ्यौँ। त्यसले एउटा ठुलो प्रभाव पार्यो, खास गरी आन्तरिक टुरिज्ममा बर्दियामा आन्तरिक पर्यटक भित्र्याउनका लागि ठुलो भूमिका त्यसले चाहिँ तय गर्यो र धेरै सङ्ख्यामा आन्तरिक पर्यटकहरू पनि बढ्यो बर्दियामा।
तपाईँको अबका योजनाहरू के हुन्छ?
अब हामीले बर्दियालाई प्रवर्धनमा केही कामहरू गर्ने योजनाहरू बनाउँदैछौँ। भर्खर हामी प्रदेश सरकारसँग केही कुराहरू छलफल गरेका छौँ। खास गरी बुटोलै गएर हामीले पर्यटन मन्त्रीलाई भेटेर बर्दियाको बारेमा केही कुराहरू गऱ्यौँ र अब भर्खरै प्रदेश सरकारको पर्यटन कार्यालय पनि कोहलपुरमा स्थापित भइसकेको छ। अब उहाँहरूसँग छलफल गर्ने चरणमा हामी छौँ र हाम्रा योजनाहरू पेश गर्ने चरणमा छौँ। खास गरी हाम्रा योजना प्रवर्धनमै आधारित छन्।
पर्यटनसँग जोडिएर जीवनमा कहिलेकाहीँ त्यस्तो महसुस भयो हुन्छ नि, यसबाट चाहिँ मलाई यो चाहिँ बेफाइदा भयो भन्ने कुराहरू त्यस्तो के?
छैन, म सन्तुष्ट छु एकदम।
एकदमै।
म चाहिँ आफूमा म जुन व्यवसायमा लागेँ त्यो व्यवसाय सुरु सुरुमा मलाई गाह्रो भएको थियो, किन मैले पर्यटन बुझेको थिइनँ अनि बजारको अवस्था मलाई थाहा थिएन, पर्यटन बजारको अवस्था थाहा थिएन, मार्केटिङ कसरी गर्नुपर्छ भन्ने थाहा थिएन र स्लोली मैले ती कुराहरू स्लोली बुझ्दै गएँ, तालिमहरू लिँदै गयौँ हामीले। र अहिले म जङ्गल गाइड पनि हो। फेरि यो हाम्रो जीवन भनेको रमाइलो हुन्छ। हामी संसारभरिका मान्छेसँग इन्ट्रेक्सन गरिरहन पाइन्छ, संसारभरिका मान्छेहरूसँग परिचय गर्न पाइन्छ, एकले अर्कालाई बुझ्न पाइन्छ। यसले मलाई खुसी नै दिएको छ।
कस्ता कस्ता स्वभाव भएका व्यक्तिहरूसँग अलि बढी छिटो घुलमिल हुनु होला लाग्छ तपाईँलाई?
ए होइन, हामी कहिलेकाहीँ खास गरी हामी कहाँ आउने भनेको युरोपका मान्छेहरू बढी हुन्। युरोपियनहरू अत्यन्तै फ्रेङ्कली हुन्छन्, चाँडै भिज्ने। हाम्रो फेरि हाम्रो फ्यामिली सिस्टम छ नि, यो हाम्रो फ्यामिली सिस्टमलाई अत्यन्तै मन पराउने। उहाँहरूको फ्यामिली सिस्टम त लगभग लगभग ध्वस्त भएको छ। त्यसलाई पुनर्जागरण गर्नका लागि पनि फ्यामिलीहरूसँग बढी घुलमिल हुन चाहने पर्यटकहरू बढी नै आउनुहुन्छ। र अर्को प्लस पोइन्ट के हो भने म चाहिँ हामी फ्यामिली नै बस्छौँ, होटलभित्रै बस्छौँ। यसर्थ हामी बस्दाखेरि चाहिँ त्यसले फ्यामिलीबाट सञ्चालित छ, यो फ्यामिलीले एकदम केयर गर्छ यो होटलमा भन्ने कारणले गर्दा पनि म कहाँ आउने पर्यटकहरू खास गरी फ्यामिली नै बढी हुनुहुन्छ।
जीवनमा एकदमै त्यो काम गर्ने इच्छा भएको तर गर्न नपाएको हुन्छ नि, म चाहिँ एउटा जीवन यो चाहिँ अलिकति इच्छा रहँदा रहँदै पनि सकिएन भन्ने खालको त्यस्तो केही छन्?
मेरो एउटा समाजसेवाको पाटो हो। मलाई समाजसेवा गर्न साह्रै मनपर्छ र मलाई मन लाग्छ पनि। मैले मौका पाएँ भने, म समाजसेवा गर्ने मौका पाएँ भने मैले छोड्दिनँ। मलाई त्यहाँ म त्यो खालको त्यो समाजसेवा पछाडि मैले मानवलाई सेवा गर्दै गर्दाखेरि त्यो मानवको अनुहारमा जब मैले मुस्कान पाउँछु, उसले उद्धार गर्छु अथवा मैले सेवा गर्छु, त्यसको त्यो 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 उसको अनुहारमा आउने मुस्कानले मलाई साह्रै ठुलो सन्तुष्टि दिन्छ।
यहाँ आफै पनि अलिकता प्रसन्न मुद्रामा बढी भेटिनुहुन्छ।
हो,
आम नागरिकहरू या भनौँ न दैनिक जीवनयापनमा या जुन किसिमले सहजता ल्याउन सकिन्छ, के के कुरा गर्न सक्यो भने चाहिँ मानिस सन्तुष्टि हुने या भनौँ न अगाडि बढ्ने या सकारात्मक धारणा विकास गर्न सक्छ होला जस्तो लाग्छ?
होइन, सकारात्मक धारणा विकास गर्न सबभन्दा पहिला आफू सकारात्मक हुनुपर्छ। मान्छेले स्वार्थलाई छोड्नुपर्छ, निजी स्वार्थहरू जति छन् त्यसलाई छोड्नुपर्छ। त्यो निजी स्वार्थ भनेका त्यो फेरि निजी स्वार्थ त मान्छेको हुन्छ नै, मैले त्यसलाई पुरै छोड्न भन्न खोजे होइन। खाना खाने स्वार्थ छ, हाम्रो भोक लाग्छ, त्यो हाम्रो स्वार्थ हो नि त, स्वार्थ छ। दैनिक जीवनयापन गर्नका लागि आम्दानी गर्न पर्ने हुन्छ, त्यो आफ्नो स्वार्थ हो। तर त्यो स्वार्थभन्दा माथि उठेर त्यो स्वार्थलाई पुरा गर्दै सामाजिक स्वार्थमा हामीलाई मध्यनजर राखेर अगाडि बढ्यौँ, सामाजिक स्वार्थलाई हामी शिरमा राखेर गयौँ भने हामीले जीवनमा प्राप्त गर्न पर्ने सबभन्दा ठुलो सन्तुष्टि मैले त्यही मान्छु। र अर्को कुरा, समाज जति असल हुन्छ हाम्रो भावी पुस्ता असल हुने हो। हाम्रो समाज खराब भइदियो भने हाम्रो भावी, हाम्रो आउने जेनेरेसन पनि खराब हुनु। यसर्थ हाम्रो वंशलाई, हाम्रो आउने जेनेरेसनलाई अगाडि बढाउनका लागि समाज सबभन्दा ठुलो विश्वविद्यालय हो, त्यहीबाट सिक्ने हो सबै कुरा। त्यसकारण चाहिँ समाजलाई असल बनाउनका लागि समाजमा बस्ने हरेक मान्छेले सकारात्मक सोचको विकास गर्नै पर्छ। मैले एउटा उदाहरण दिएँ, कोभिडको बेला मैले उद्धार गरेको थिएँ मान्छेहरूलाई, खास गरी मजदुर वर्गलाई जो अलपत्र परे, गाडी चलेन, आउन पाएन, मजदुरी गर्न बाहिर गएका थिए, हिँड्दै आए मान्छे, महिनौ हिँड्न पर्ने अवस्था आयो। त्यति बेला मैले सूचना पाएसम्म म राति 12 बजे पनि म आफ्नो गाडी स्टार्ट गरेर म हिँडेँ, जङ्गलमा गएँ, इन्डियाको बोर्डरमा गएँ, यता कुसुमतिरको जङ्गलमा पुगेँ र ती मजदुर वर्गलाई मैले उद्धार गरेर घर पुर्याउँदा अथवा मैले क्वारेन्टाइनमा पुर्याउँदा उहाँहरूको जुन अनुहारमा जुन खुसी देखेँ, त्यो पीडा जुन भोगिरहनु भएको थियो त्यो पीडा देखेँ र अन्त्यमा आएर खुसी देखेँ, त्यसले मलाई साह्रै ठुलो सन्तुष्टि दियो मेरो जीवनमा।
कार्यक्रमको अन्तिममा छौँ र अन्तिममा अन्तिम प्रश्न पनि तपाईँलाई छोटो उत्तरको अपेक्षा गर्दछु। जीवन के रहेछ जस्तो लाग्छ?
सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ जीवनमा।
यति नै हो।
यति नै हो।
हुन्छ, एकदमै राम्रो कुरा गर्ने अवसर पनि जुर्यो। हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँसम्म बोलाएर यो अवसर दिनुभएकोमा नेपाल टेलिभिजन कोहलपुरलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पर्यापर्यटन विकास मञ्च बर्दियाका अध्यक्ष कृष्ण भट्टराईज्यूसँग। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट लेख्न सक्नुहुनेछ। फेसबुकमा हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ र उहाँसँगको कुराकानी हाम्रो युट्युब पेजमा पनि तपाईँले हेर्न सक्नुहुनेछ, एनटिभी कोहलपुर HD search गर्नुभयो भने। र यसपछि हामी तपाईँका माझमा समाचारमूलक सामग्री छोड्दैछौँ। भोलि फेरि नयाँ अतिथिका साथमा कार्यक्रम मर्निङ मिक्समा बिहान 6 बजेदेखि 9 बजीसम्म तपाईँका माझमा उपस्थित हुनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।